सबैलाई मेरो नमस्कार। म आज 23औं श्रृङ्खला आफ्नै वाचन आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको 23औं कवितामा हजुरहरूलाई पुनः स्वागत गर्दछु। मेरो कविताको शीर्षक छ शून्य, जिरो। जिरोबाट के के हुन्छ, के के हुँदो रहेछ, यो चाहिँ हजुरहरूले बुझ्नुहोला। शून्य भनेको धेरै ठुलो शक्ति हो क्या। एकको पछाडि शून्य राख्यो भने 10 हुन्छ, 10को पछाडि अर्को एउटा शून्य थप्दा 100, त्यस पछाडि 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरबसम्म, निल, 10 निल असङ्ख्य हुन सक्छ क्या। शून्य चाहिँ अगाडि राख्यो भनेदेखि, अङ्कको अगाडि शून्य राख्यो भने त्यसको मायना, त्यसको महत्त्व रहँदैन। तर अङ्कको पछाडि शून्य राख्यो भनेदेखि चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म आज यही परिप्रेक्ष्यमा रहेर म हजुरहरूलाई शून्यको बारेमा मेरा आफ्ना मनमा लागेका विचारहरू कविता मार्फत प्रस्तुत गर्दैछु। हजुरहरूले यसलाई सुनिदिएर मलाई साथ सहयोग दिनु नै हुनेछ भन्ने अपेक्षा गरेको छु। अब म मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक शून्य। शून्यदेखि अङ्कको सुरु भए जस्तै शून्यबाटै सुरु हुन्छ हाम्रो जीवन। शून्य समयसँगै डराए जस्तै शून्य मनमा के पाइन्छ त भन। शून्यदेखि अङ्कको सुरु भए जस्तै शून्यबाटै सुरु हुन्छ हाम्रो जीवन। शून्य समयसँगै डराए जस्तै शून्य मनमा के पाइन्छ त भन। शून्य विवेकी मान्छे त हृदय विदारक पशु समान। शून्य मुक्त भए हामी हुनेछौँ धेरै महान। शून्य अङ्कका लागि आवश्यक सङ्ख्या भए शून्य जीवनको लागि बर्बादी हो। शून्य विवेकी मान्छे त हृदय विदारक पशु समान। शून्यबाट मुक्त भए हामी हुनेछौँ महान। शून्य अङ्कका लागि आवश्यक सङ्ख्या भए शून्य जीवनका लागि बर्बादी हो। शून्य शङ्का नगर्नु मनमा धर्म भए शून्य जमिनदारको धनधान्य हो। कारण निरक्षरलाई शून्यले 500को 5000 बनाउँछ। साक्षरलाई शून्यको अर्थ नबुझ्दा कङ्गाल खाक खरानी बनाउँछ।
खाता खोइ अर्को चाहिँ।
होला त्यतै। त्यसैले सतर्क रहनु शून्यसँग, धेरै बर्बादी देखे भोगेका छौँ। लापरवाही नगरौँ शून्यसँग, धेरै मारमा हामी पर्नेछौँ।
800 रुपियाँ खाता।
त्यसैले सतर्क रहनु शून्यसँग, धेरै बर्बादी देखे भोगेका छौँ। लापरवाही नगरौँ शून्यसँग, धेरै मारमा हामी परेका छौँ। हस् त।